2016 सालमा इमिनेन्ट पर्सन ग्रुप जुन गठन भएको थियो 1950 सालको सन्धि विषय लिएर, त्यो विषयलाई अवलोकन गरेर त्यो विषयलाई फर्दर कस्तो पाराले त्यसलाई एट प्रेजेन्ट रियालिटी हेरेर त्यसलाई अगाडि बढाउने, त्यसलाई निचोड ल्याउने एउटा भारत सरकार र नेपाल सरकार बिचमा एउटा पोलिसी मेकिङ भएको थियो र 2016मा एउटा इपिजी गठन भएको थियो। र त्यो विषयमा चाहिँ अब हामी आज दार्जिलिङ पहाड, कालिम्पोङ पहाड एउटा लिङ्गरिङ स्थितिमा छौँ, पोलिटिकली हामी लिङ्गरिङ स्थितिमा छौँ। आज हामी एज अ कमन व्यक्ति है, आज सर्वसाधारण हामी यहाँको एथनिक गोर्खाजहरू, इन्डिजिनियस प्रिमिटिभ ट्राइबहरूले हामी आज कुनै प्रकारको पोलिटिकल डिसिसन हामी लिनु सकेका छैनौँ। हाम्रो यो गाउँठाउँ, हाम्रो पहाडको समतलको भूभाग लिएर यहाँको पोलिसी मेकिङ, यहाँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि हाम्रो कुनै सहभागी छैन। र यो पोलिटिकली यो जग्गा चाहिँ एउटा एलिनेट भएको जस्तो छ र यसलाई चाहिँ अब 1950 सालको सन्धि धारा 7, 8 र 10 ले छुएको छ र यसमा कन्ट्रोभर्सी छ। र हामी चाहन्छौँ, हाम्रो गोर्खा नेसनलिस्ट चाहन्छ कि भारत सरकारले चाँडैभन्दा चाँडै, झट्टभन्दा झट्टै है यो सबै कुरोलाई सार्वजनिक गरोस्। जुन प्रकारको इपिजीको एउटा रिपोर्ट प्लेस भएको थियो सार्वजनिक गरोस्। साथै उता नेपाल सरकारले है, नेपाल सरकारले पनि त्यो अलिअलि गर्दै उताको जनतालाई त्यो कुरोमा अब एउटा ब्रोडकास्ट गर्ने काम गरिरहेको छ है। अब एउटा पोरस बोर्डर भएको, ओपन बोर्डर भएकोले गर्दाखेरि भोलिको दिनमा हाम्रो देशलाई कुनै प्रकारको असुविधा नहोस् है। अब हामीलाई लालसा नलागोस् कुनै प्रकारको। र हामी चाहन्छौँ यो धारा 7, 8, 10 क्लियर होस्। यसको मार्फत, यो मार्फत अब धेरै कुराहरू छ यसमा है। हाम्रो यो जमिनको सुरक्षाको कुरो छ। आजको दिनमा हाम्रो जमिन सब अन्य जातिले अब यहाँ थिचोमिचो गरेर लिएर गइसक्यो है।
जातिहरूले ग्लोबलाइजेसनको
हामी इकोनोमिक कन्डिसन हाम्रो ठिक छैन यहाँ है। अब त्यस्तो प्रकारले हाम्रो यहाँको जमिनको प्रोटेक्सन हुनु पर्यो। यहाँ एथनिक गोर्खाजहरूको, यहाँको ट्राइबलहरूको, यहाँको इन्डिजिनियस ट्राइबहरूको यहाँको जमिनको प्रोटेक्सन हुनु पर्यो। आजको दिनमा भन्नुपर्दाखेरि कलकत्तामा गयो भने यसको जमिनको तपाईँको ट्रान्सफरहरू हुँदैछ है। र यो जमिन हाम्रै बिचमा किनबेच होस्, सरकारले यो कुरालाई ध्यान दियोस्। यहाँ तपाईँको डेमोग्राफिक चेन्जेस आउँदैछ। आज जहाँ जहाँ डेमोग्राफिक चेन्जेस छ संसारमा, जहाँ जहाँ डेमोग्राफिक चेन्जेस छ, जो जहाँ जहाँ इन्डिजिनियस मान्छे बसेन, एथनिक मान्छेहरू बसेको छ, त्यो जग्गामा मेजोरिटी अरू मान्छेहरू आउँदाखेरि के हुन्छ भन्दाखेरि त्यहाँबाट कन्फ्लिक्ट सुरु हुन्छ। अब हामीलाई लाग्छ यो कुरो कन्फ्लिक्ट नहोस्, हाम्रो शान्तिमय पहाड, सबै जात धर्म वर्ग बसेर मिलेर बसेको जग्गामा आज तपाईँ हाम्रो यहाँको जग्गाको सुरक्षित हुनुपर्छ। त्यसैले गर्दाखेरि हामी भारत सरकारसँग हामी डिमान्ड गर्छौँ है कि यहाँको कन्स्टिट्युसनल है संवैधानिक सुरक्षा होस् यो जमिनको, हाम्रो भाषा संस्कृति इतिहास सब सुरक्षित होस्। र त्यही विषयलाई लिएर हामी आज यहाँ स्टुडियो अगाडि उपस्थित भएको छौँ। र हामी आजको यो जुन चाहिँ प्रेस वार्ता मार्फत हामी यही कुरा भन्न चाहन्छौँ कि भारत सरकारले साथसाथै राज्य सरकारले यो कुरा अनदेखा नगरोस् है। त्यस्तै प्रकारले हामी यहाँको लोकल
पोलिटिकल पार्टीहरू
पोलिटिकल पार्टी भयो, लोकल अब जिटिए चलाउने सरकारलाई पनि भन्छौँ कि यहाँको हाम्रो जग्गा जमिनहरू, यहाँको हाम्रो धरोहरहरू, यहाँको जुन इन्फ्रास्ट्रक्चरहरू छ त्यो लिजमा नदिया जाओस्, बाहिरकोलाई लिजमा नदिया, यहाँको बेरोजगार भाइ बहिनीहरूलाई यो कुरोमा कन्फिडेन्समा ल्याओस् उहाँहरूले है। जो पनि यहाँ चलाउँदैछ, एजेन्सीहरू चलाउँदैछ, उहाँहरूले कन्फिडेन्समा ल्याओस् यो कुरालाई। र यहाँको जति पनि लिजमा दिन्छन् यहाँको बेकारी दाजुभाइ दिदीबहिनीलाई दियोस्। हाम्रो आजको दिनमा बेकारी दाजुभाइ दिदीहरू बाहिर गएर काम गर्नु परिरहेको छ है। अब एउटा कुरो कोट गर्नु पर्दाखेरि जस्तै अब दार्जिलिङ मोडमा जुन चाहिँ डिजिएचसीको समयमा डिजिएचसीको एकर्ड हुँदाखेरि sky lark tourist reception centre जुन छ है, त्यो चाहिँ एउटा त्यो समयमा त्यस्ता चेयरम्यान है सुभाष घिसिङज्यूको एउटा कन्सेप्ट थियो ताकि एनजेपीबाट बागडोग्रा हवाईअड्डाबाट आउँदाखेरि जो मान्छेहरू बिचल्नी हुन्छ, राति गाडीहरू पाउँदैन, बस्ने जग्गा हुँदैन, त्यसमा एउटा कम्ती मूल्यमा है सुलभ मूल्यमा चाहिँ त्यहाँ एउटा बस्ने एउटा ठेगाना बनाइदिएको हो त्यो।
बस्ने छ,
त्यसको लागि त्यो एउटा साथसाथै पिन्टेल भिलेज त्यसको लागि बिमारीको लागि इत्यादि कुरोको लागि त्यहाँ त्यो कुरो एउटा व्यवस्था एउटा मिलाइदिएको हो। र त्यो अब त्यो कुरालाई संरक्षण गर्नुपर्छ। अहिलेको जुन चाहिँ यो जिटिए छ है, जिटिए त अब हामी त सिधै भन्छौँ काम नलाग्ने चिजै हो र फिलहाल त्यो जिटिएले त्यो चिजलाई चाहिँ रोक्नुपर्छ, लिजमा रोक्नुपर्छ, किनभने यहाँ हङ्गामा हुन्छ, यो हामी सिधै भन्छौँ हङ्गामा हुन्छ।
रोक्नु
अर्को कुरो यहाँ के छ भने तपाईँको जति पनि पिन्टेल भिलेजमा अहिले के के कुरो हुँदैछ, आज हामी यो मिडियाको मिडियाकर्मीहरूलाई भन्न चाहन्छौँ, मिडियाका दाजुभाइहरूलाई भन्न चाहन्छौँ कि पिन्टेल भिलेजमा के हुँदैछ, के को अड्डा छ त्यहाँ, को कोले चलाउँछ, को छ त्यहाँ बस है, त्यो कुरो छानबिन गरोस्।
बिजनेसको कुन सिन्डिकेट
हाम्रोमा त हामीले केही चिज तथ्य थाहा पाइसकेका छौँ हेर्नुहोस्, केही चिज हामी तथ्य थाहा पाइसकेका छौँ, तर हामी चाहन्छौँ इन्डिपेन्डेन्टली मिडिया आफै गरेर इन्भेस्टिगेट गरोस्, त्यहाँ कहाँ कहाँ को को छ, के के बिग बोसहरू को छ, कसको अड्डा हुँदैछ आज एडमिनिस्ट्रेसनहरू।
कसलाई
अब त्यो कुरोहरू चाहिँ अब याद गर्नु पऱ्यो र तपाईँहरूले चाहिँ अब यो कुरोलाई अलिक ध्यानमा दिएर है तपाईँहरूले अब एउटा यो कुरो गर्नु पऱ्यो, हामीलाई त्यस्तो लाग्छ है। र त्यस्तो प्रकारले अब दार्जिलिङ सहरभित्र अब धेरै छ अब त्यस्तो तपाईँको अब गभर्मेन्ट कलेज मुनिको जुन पार्किङको कुराहरू छ, पार्किङको को कोलाई कता लिजमा दियो, कति दियो है, अब त्यो हिसाब किताबहरू छ। हामी मिडिया मार्फत भन्न चाहन्छौँ कि त्यो कुरो जनता समक्ष स्पष्ट रूपमा है त्यो कुरो आओस् र एउटा त्यो जसलाई पनि कन्ट्र्याक्ट दिनु चाहन्छ या के लिज दिनु चाहन्छ के दिनु, त्यो चाहिँ नेट मार्फत ट्रान्सपेरेन्सी होस्, त्यो कुरो एउटा कुरो हो।
ट्रान्सपेरेन्सी होस् नेटमा, किन पब्लिक
र हामी यो एउटा कुरो भन्न चाहन्छौँ कि युवावर्ग जाग्नुपर्छ है। जाग्नु भनेको मतलब झगडा गर्नु भन्ने होइन। इन्टेलेक्चुअल अहिले आर्टिफिसियल इन्टेलिजेन्सको जमाना हो, अहिले संसार त्यो गतिमा चलिरहेको छ। रोम डिक्लेरेसन त हाम्रा आज प्रधानमन्त्री, देशका प्रधान, भारतका प्रधानमन्त्रीलाई रोम होइन इटलीमा इन्भाइट गरेर त्यो एउटा मिटिङ बस्यो आर्टिफिसियल इन्टेलिजेन्स विषय लिएर G7 को समिटमा, यो भर्खरै बितेको कुरा। 2-4 दिन अगाडि यो हिरोसिमामा पनि यो कुरो एउटा भयो है। आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ के गर्छ भने तपाईँ हामीले त्यो कुरोको अब उपभोग पनि गरिरहेका छौँ, तर आर्टिफिसियल इन्टेलिजेन्सकोले चाहिँ राम्रो पनि नराम्रो कुरो पनि गर्नुसक्छ, संसारलाई ध्वंस पनि गर्नुसक्छ, शान्तिमय डेभलपमेन्ट गर्नु, साइन्स टेक्नोलोजी है मेडिसिन सबैमा राम्रो कुरो पनि गर्नुसक्छ। आज आर्टिफिसियल इन्टेलिजेन्स विषय लिएर यति गहन कुरो संसारभरि अब हाम्रो हुँदैछ भने, विचार विमर्श देश देशमा विकसित देशहरूमा हुँदैछ भने, आज तपाईँ हाम्रो स्थिति हेर्नुहोस्। आज हामी मेन रोडमा हिँड्दाखेरि, 10 माइलको बाटो हिँड्दाखेरि, टिस्टाको बाटो हिँड्दाखेरि हाम्रो अवस्था के छ है। आज हामीले यही चिन्तन मनन गरेर आजको दिनमा हामी केटिभीको स्टुडियोमा आउनु कर लागेर यो एक दुईवटा कुराहरू हामी पकाउनु हामीलाई आज कर लाग्यो यहाँ, किन यहाँ बोल्ने त कोही पनि रहेछ।
बाध्यता
यहाँ भन्नुपर्दाखेरि यहाँ पोलिटिकल पार्टीहरू भोट आउँछ जान्छ, खेताला गर्यो सबैले, जनताले पनि खेताला गर्यो, तर आजको दिनमा यो पोलिटिकल पार्टीहरू खालि यहाँ चाहिँ चिटफन्ड कम्पनी जस्तो भएको छ, सिम्पल कुरो भन्दाखेरि।
गरे
त्यसैले गर्दाखेरि जनता जागरुक हुनुपर्छ, भएको पनि छ है, तर सडकमा आउनु सकेको छैन। हामी सडकमा आएर देखाउनुपर्छ। यहाँ हामी जुनसुकै अर्गनाइजेसनको होस्, तपाईँहरू जुनसुकै अर्गनाइजेसनको होस् है, सामाजिक राजनीतिक सबै कुरो हामीले त्यो एक जग्गामा राखेर तपाईँ हामी हाम्रो पहाडलाई बचाउनु पर्यो, हामी सुरक्षित हुनु पर्यो, हाम्रो पहाडको लागि पोलिसी तपाईँ हामी आफै बनाउनु पर्यो, ताकि ब्युरोक्रेसी कहाँ बसेर गर्ने ब्युरोक्रेट्सहरूले बनाउनु भएन नि त, भोग्ने त हामी हो नि त। 20 वर्ष 25 वर्ष अगाडि लिकोबेरको पहिरो बन्द भएको हो। हामी स्कुल पढ्दाखेरि सुन्थ्यौँ लिकोबेरले यति मान्छे लग्यो, उति मान्छे लग्यो, यस्तो भयो उस्तो भयो भने। फेरि आजको दिनमा तपाईँको 20-25 वर्ष बाद आएर फेरि अझ लिकोबेर झर्नु थाल्यो। कसरी गर्यो?
हो
अनप्लान डेभलपमेन्टले गर्दा हो नि त। आज पोसियर बस्तीमा क्र्याक भइरहेको छ, कसरी, किन? आज एनएचपिसीको ड्याम बनाउँदाखेरि आज छिबो बस्ती है, कम्सी, त्यो सबै एरियाहरू एउटा उनीहरूलाई एफेक्टेड एरिया भनेर उनीहरूले उनीहरूको नजरमा लिएको छ उनीहरूको। आज टिस्टाको ड्याम बनिँदाखेरि तपाईँको 5वटा राज्यले टिस्टाको पानीको पैसा बेच्दैछ, तर आज तपाईँ हामी सब्सिडी खै यहाँ, यो कसले बोल्ने?
बेच्दैछ।
हामीले भोट हालेर प्रतिनिधि पठाएकोले बोल्नुपर्ने हो नि त यो कुराहरू। अझ प्रतिनिधिहरू कुनै डिजास्टर भएको जग्गामा खदामा लगाएर आउनुपर्ने होइन नि त, आज सेफ्टी हेलमेट लगाएर आउनुपर्ने हो। यो के हो? यो क्रिटिसिजम होइन, यो कुरोमा हामी बहस गर्नुपर्छ, साधारण जनता पनि आएर बहस गर्नुपर्छ यो कुरोमा। आज हामीले धेरै अन्तरालको बादमा हामी यहाँ आएर बोल्नु कर लागि धेरै कुराहरू छ, यस्तो कुराहरू जटिल कुराहरू छ है। र विशेष गरी हामी यही भन्न चाहन्छौँ गोर्खा नेसनलिस्ट, तपाईँ हाम्रो जमिन बचाऊ, हाम्रो यहाँको पोलिसी मेकिङ हामी आफै गरौँ, हाम्रो आफ्नै सरकार हुनुपर्छ, लेजिस्लेटिभ पावर भएको सरकार हुनुपर्छ। यहाँ हामीलाई संवैधानिक अधिकार दिनुपर्छ, यो भूभागको संवैधानिक यहाँ सुरक्षा हुनुपर्छ यहाँ है।
सुरक्षा
हाम्रो भाषा संस्कृति इतिहासलाई संवैधानिक सुरक्षाको मोहर लागेको हुनुपर्छ। एक दिन मेला ग्राउन्डमा नाचेर मात्रै त्यो हुँदैन, हुँदै हुँदैन।
सुरक्षा हुँदैन,
एक दिन मेला ग्राउन्डमा नाचेर अलिअलि फन्ड पाएर हुँदैन त्यसरी। र हाम्रो कुरा स्ट्रेट फरवर्ड हो। यहाँ चाहिँ सरकारले पनि सुन्नु पर्यो। हामी जस्तो नौजवान, हामी जस्तो व्यक्तिहरू धेरै छ उकुस मुकुस भएर बसेको। भोलिको दिनमा पहाड चाहिँ पहाड तराई समतल कुनै पनि स्थितिमा कुनै पनि समयमा यो भल्क्यानिक इरप्सन आयो भने त्यसको जिम्मेवार हामी गोर्खाहरू हुँदैनौँ, हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरू हुँदैन।
मोड दियो भने हुँदैन, स्टेट र
त्यसको स्थिति जो अहिले पोलिसी बनाउँदैछ, जो सरकारमा छ, उनीहरू हुन्छ। र आज अब थुप्रै कुरो छ भन्नुपर्ने है।
बेसी त छैन।
र अब भन्दै भन्दै पनि हामी यही अपिल गर्न चाहन्छौँ कि यो राजनीतिक पार्टी, अब नेता त कोही छैन यहाँ, लिडर भन्ने नेता भनेर एकदम डरलाग्दो कुरो हो, तर भिजन भएको नेता चाहिँ भएन।
लिडर छैन।
हामीलाई भिजनरी लिडर चाहियो नि त, 1000 वर्षपछि सोच्ने लिडर चाहियो नि त। र नेता चाहिँ जन्मिने समय अहिले हो, नेता जन्मिने समय अहिले हो। त्यसै कारणले चाहिँ अब बिरालोको घाँटीमा चाहिँ कसले घन्टी बाँध्छ भन्ने जस्तो कुरा छ अहिले, होइन? अब यहाँ हामी गीत सुन्छौँ राई माइलाले गाउँ छोड्यो भन्ने, होइन? अब अर्को सुन्छ यहाँ भैया भैया भन्ने, यो सब उकुस मुकुस भएर निस्किँदैछ।
भयो,
अब यो सरकार होसियारी हुनु पर्यो है, हामी जनता होसियारी पऱ्यो, नौयुवा भाइ बहिनी पढेका होसियारी हुनु पर्यो।
सबै होसियारी।
आज दुबई, चेन्नई होइन, बाहिर गएर अरूको घरमा काम गरेर यहाँ पैसा कमाएर यहाँ ल्याएर घर बिल्डिङ बनाउँछ, ट्याक्स लाउँछ, यहाँ डरलाग्दो ट्याक्स लाउँछ। आज सरकारले भन्नु पऱ्यो यहाँको भाइ बहिनी र हामी युवाहरूलाई कतिजनालाई चाहिँ सर्भिस दियो, जब दियो, सबै बाहिरबाट ल्याएर कमाएको पैसा त हो। स्थिति त्यो छ। आज प्रत्येक डिपार्टमेन्टमा हेर्नुहोस्,
ट्रान्सफरको नाममा ल्याउँदैछ।
आज कहाँ कहाँबाट आउँदैछ। आज सानसानो प्राइमेरी स्कुलमा हेर्नुहोस्, आज पञ्चायतको हेल्थ सेन्टरतिर हेर्नुहोस्, आज सर्वे गर्नेहरू हेर्नुहोस्, कहाँको छ मान्छे? तपाईँ हाम्रो यहाँ बिचको छ के छ?
हेल्थमा
आजको दिन कालिम्पोङ डिस्ट्रिक्ट भयो होइन, कालिम्पोङ डिस्ट्रिक्ट भएर के बाटोको अवस्था हेर्नुहोस्। अघि भर्खर म गाडीमा आउँदाखेरि म 10 माइल पुगेको थिएँ, सबै त्यो खाल्डाखुल्डी देखेर दाजु आज यो कुरोमा पनि तपाईँहरूले बोलिदिनुहोस् ड्राइभर दाजुभाइहरूले भन्नुभयो, तपाईँले यो कुरो बोलिदिनै पर्छ, किन हामी ट्याक्स तिर्दैछौँ, डिस्ट्रिक्टबाट डल्लो ट्याक्स तिर्दैछौँ, ट्याक्सीको ट्याक्स तिर्दैछौँ, तर आज ट्याक्सी पार्किङ पनि हाम्रो ठिक व्यवस्थित छैन, टर्न बल्ल बल्ल टर्न आउँछ भन्दैछ। अब यो कुराहरू के हो? आज तपाईँको हेर्नुहोस्, हाम्रो प्रत्येक कन्स्ट्रक्सन मेटेरियल्सहरूको दाम बढ्यो होइन, भाया घुमेर आउँदाखेरि दाम बढ्यो, आज सागसब्जीको दाम बढ्यो है। आज सिम्पल लेबर काम गर्ने मान्छे होइन, हेल्परले 600 रुपियाँ पाउँछ, अलिक मिस्त्रीले 800 रुपियाँ 900 रुपियाँ पाउँछ होइन। आज तपाईँ 500 रुपियाँ लिएर गयो भने कति सागसब्जी पाउनुहुन्छ? त्यो अवस्था त्यो छ। 500 रुपियाँको सागसब्जी तपाईँ एकछिन एक छाकको लागि हो नि त। आज मासु मांस खानु पऱ्यो भने एकछिनको लागि हो त्यो, एक टाइमको लागि हो त्यो।
दुई टाइम
आज स्थितिमा सरकारले के गर्दैछ? राजनीतिक पार्टीहरूले के बोलेको छ? बोलेको छैन नि त।
खै त
बोल्नुपर्ने हो, एक्सनमा आउनुपर्ने हो, कोही पनि आएको छैन यहाँ आज। आज तपाईँको पेट्रोल यो तेलको दाम है, स्टेट र सेन्ट्रलले सेस खान्छ, त्यसको ट्याक्स खान्छ होइन, त्यो घटायो भने कमसेकम हामीले त्यही कम्ती रेटमै हाम्रो सामान आउनु सक्छ नि त, आउनु सक्दैन भन्नुहोस् त? आउनु सक्छ नि त यहाँ। तर सरकारले त्यो पनि अनदेखा गरिरहेको छ। आज हाम्रो जुन ल्यान्डस्लाइड टिस्टामा होइन, चारपट्टि सिक्किमतिर चारपट्टि, यो म्यानमेड डिजास्टर हो, यो म्यानमेड डिजास्टर हो, अनप्लान्ड तरिकाले यो भएको प्लानिङ भएकोहरू हो।
नेचर होइन
यो सरकारलाई कहाँको कुरोको फाइदा हुन्छ भनेर भएको कुरो हो, सिम्पल कुरो है। त्यसोले गर्दाखेरि यहाँ आजको दिनमा यो किन परिस्थिति आयो, कसो भयो, के भयो? आज हामी भिख माग्ने अवस्थामा छौँ, भिखारी भएको छौँ आज हामी गोर्खाहरू, भिखारी भएको छौँ। आज बङ्गाल र केन्द्रलाई, दिल्लीलाई हामी भिख माग्नुपर्ने अवस्थामा छ। आज कसरी यो भयो भनेदेखि तपाईँ हाम्रो बेहोराले गर्दा पनि भएको हो, तपाईँ हाम्रो बेहोराले गर्दा पनि भएको हो।
क्यारेक्टरले
आज दिन हामी एउटा गल्ली अकुपाई गर्नु सक्दैन, गल्ली अन्य जातिले अकुपाई, फुटपाथ अकुपाई गर्नु, फुटपाथभरि अलिअलि दोकान राखेको हुन्छ।
अर्कोले खै हाम्रो
तपाईँ हामी लजाउँछ कुनै काम गर्नु। आज यो दाजु आफै मिस्त्री काम गर्दैछ, यहाँ त्यस्तो अवस्था पुगिसकेको छ यहाँ है।
लजाउनु त
र यो कुरोलाई कसरी योबाट उन्मुक्ति कसरी पाउनुपर्ने भन्दाखेरि चाहिँ हाम्रो आफ्नै सरकार हुनुपर्छ, तपाईँ हामी आफै पोलिसी मेकिङ, डिसिजन मेकिङमा बसेको हुनुपर्छ। आजको दिनमा हाम्रो भएको है, अहिले रहेको भएको एमएलएहरूले कतिपल्ट यो पिन्टेल भिलेज है, त्यो जुन चाहिँ स्काइलार्क रिसेप्सन सेन्टरको दार्जिलिङ मोलको कतिपल्ट उठाए कुरा लेजिस्लेटिभ एसेम्ब्लीमा फर्काउनुपर्छ भनेर, सायद हामीले त यो कुरो सुनेको छैनौँ है। अब यस्तै कुरो जटिल कुरो छ र हामी यही आह्वान गर्न चाहन्छौँ कि सरकारलाई पनि 1950 सालको धारा 7, 8, 10 को विषय लिएर र न्याय पाएको हुनुपर्छ। हामी यहाँको दार्जिलिङ पहाडले, कालिम्पोङको पहाडले न्याय पाएको हुनुपर्यो र हाम्रो यहाँको जमिन सुरक्षित हुनुपर्यो, प्रोटेक्सन, कन्स्टिट्युसनल प्रोटेक्सन हुनुपर्यो। यहाँको हाम्रो सबै वर्गको है, यहाँ इन्डिजिनियस ट्राइबलहरू भयो, यहाँ हामी एथनिक गोर्खाजहरू भयो, सबैको यहाँ प्रोटेक्सन हुनुपर्यो। कल्चरदेखि रीतिरिवाज सबै प्रोटेक्सन हुनुपर्यो। यो टेम्पोररी प्रोटेक्सन भएर हुँदैन, पर्मानेन्ट प्रोटेक्सन चाहियो। जमिनको पर्मानेन्ट प्रोटेक्सन भयो र यो पार्टीहरू चाहिँ चिटफन्ड कम्पनी जस्तो चाहिँ हुनु हुँदैन।